अब दुईटा पाखर छ भन्छन्। अनि उसले पाखर भन्यो, पाखर भनेपछि अनि कहाँ गएर आएको भन्दा काठमाडौँमा यसरी दाजुले मलाई गलैँचो बुन्न राखेको, अनि गलैँचो बुन्न जाँदा बस्दाखेरि चाहिँ गलैँचो बुन्न जानेन भनेर मलाई त्यो गलैँचामा के हाल्ने त्यो रड आउँछ अरे, त्यो रडले नै मेरो टाउकोमा हान्यो। अनि त्यसपछि चाहिँ अनि म भागेर आएको भन्यो उसले। त्यति कुरा चाहिँ हामीसँग गर्यो। अनि त्यसपछि अनि कहाँ जान्छौ त यतिखेर भन्दाखेरि खोइ भन्यो, टाउको यस्तो गर्यो। अनि के हाम्रो घरमा जान्छौ त भन्दाखेरि जान्छु भन्यो उसले। ल जाउँ न त भनेर अनि हामीले लिएर आएको हो, त्यति हो।
ए, उसले त्यतिखेर चाहिँ ज्ञानबहादुर बल भनेको थियो।
अनि त्यो नाम के भन्दाखेरि ज्ञानबहादुर बल भन्यो।
भने अन्दाजी 6-7 वर्षको उमेरको थियो।
त्यस्तै हो, 6-7 वर्ष, 8 वर्ष त्यस्तै।
भनेपछि यहाँ कहिले आउने जाने गर्छन् अहिले? अहिले कहाँ बस्छौ ल ज्ञानबहादुर बल?
अहिले
म चितवनको गाडीमा काम गर्छु।
चितवन गाडीमा काम गर्छौ। यहाँ घरमा सुरुवात दिनमा उहाँले लिएर आउनु भएको हो, सम्झिन्छौ त्यो दिन? त्यो दिन सम्झिन्छौ? त्यो दिनमा जुन तिमीले दिदीलाई भनेअनुसारको कुरा, तिम्रो दाइले के काम गर्नुहुन्थ्यो?
मेरो दाइले त के पनि गर्दैन।
यता हेरेर बोल्दिन आग्रह गर्छु।
मलाई चाहिँ जस दाइले गलैँचा कारखानामा ल्याएर छोडेर गएको त्यति चाहिँ याद छ।
घरमा को को हुनुहुन्थ्यो तपाईँको घरमा?
मलाई चाहिँ अब दुइटा दाइले कहिले माथि घर कहिले तल घर, अब आमा पहिला गए त्यो याद छ। सानो नानी झुन्डाएर गएको याद छ। त्यो दुइटा दाइले मेरो लागि झगडा गर्ने, नछाएर दाइले लास्टमा काठमाडौँ ल्याएर छोड्दै बिजोग बनाइदियो, त्यति हो। अनि म यहाँ भागेर यहाँ खावा आएछ, खावाहरू तल होटलमा काम गर्दाखेरि दिदीले भेट्नुभयो
काम पनि गरेछ।
तल।
परिचय केही पनि छैन, केही पनि बन्न सकेन।
छैन, छैन, अह।
के भन्न मन छ त? मनको पीडा जुन अहिले तिमीले मलाई पीडा पोख्दै थियौ, मनको पीडा के भन्न मन छ?
अब म हजुर सर, अब म त के भन्नु भने उहाँहरूले अब मलाई नपाल्नु, उहाँहरूले सानैदेखि आफ्नै छोरा आफ्नै भाइ आफ्नो रगत जस्तो गरेर पाल्नुभयो। अब बिचमा अब म भागेँ, सानो बेलाको उमेर, त्यो बेला मोबाइल भन्ने थाहा थिएन, नेपाली भाषा थाहा थिएन, आउने जाने गऱ्यो। मेरो नि अब त्यो बच्चाको बुद्धि, अब सकेसम्म मेरो बल परिवार कोही छ भने भेटाइदिन अनुरोध गर्छु, आउनु भन्न चाहन्छु। अब त्यही हो सर मैले भन्नु चाहिँ। म एकदम बिजोग भएर बसेको सर। यहाँ अब नेपाली भएर नेपालीको प्रमाण नभएर साह्रै दुःख भएको छ। भोलि काम नपाउला भनेर दुःख नि एकदम सबहरूले पनि गाली गरेर त्यही भएर उहाँहरूसँग सहयोग केही हुन्छ कि अब कर्मभन्दा धर्म दिएकोले एकदम बुझ्नुहुन्छ। सानो मैले जे गलत गरेँ।